च्याक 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 हानेको छ यहाँ 4-5 ठाउँ।
अनि यस्तो भुँडीमा
हजुर।
अनि यताको यो खोपडी नै छैन नि।
उता उडेर गएको छ।
दर्शकबिन, तिनचुली अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, अहिले भर्खरै यी भाइले दुईवटा लास लिएर खुदै आउनुभएको छ। लासमाथि एकजना हत्याको आरोपमा सन्देश विक पनि लिएर आउनुभएको छ। अचम्मको घटना इलाममा घट्यो। दर्शकबिन, यहाँको निर्वाचनको अन्तिम क्षणमा हुँदा हुँदा यहाँ सबै भुलिसकेछ। यो सबै भुल्दा भुल्दा पनि यस्तो घटना भर्खरै यहाँ इलाममै लिएर आउनुभएको छ। खुन निस्केको थियो, फिजहरू निस्केको थियो थिएन?
फिस त थिएन नि, थिएन, फिस थिएन।
फिज थिएन।
खुन चाहिँ निक्लिएको थियो नाक कि मुखबाट, यस्तो यतैबाट भनौँ न कताबाट निक्लिएको थियो, यतैबाट निक्लिएको थियो।
भर्खरै मात्रै तेह्रथुमको 9 वर्षको बालक हुनुहुन्छ होइन, उहाँ पनि त्यस्तै भएको थियो होइन।
हजुर हजुर।
अब ती अब करेन्ट लाग्दाखेरि के
भान्जा भान्जा बोल न बाबालाई यहाँ इन्टरभ्यू दिँदैछ भन्नु।
करेन्ट लागेको जस्तो देखिन्थ्यो? किन त्यो हातै लाएको हो कि अथवा के भएको रहेछ?
त्यही त, त्यो बोर्ड तार शुद्धको बोर्ड सबै झरेको थियो मुनि हामीले देख्दा। अनि त्यो प्लगमा त्यो तान्दा पनि प्लगमा चाहिँ मोबाइल पनि अड्किरहेको थियो, ए चार्जर पनि अड्किरहेको थियो, मुनि मोबाइल पनि यस्तरी अड्केर चार्जमै भइरहेको थियो हामीले देख्दा खाटमा।
तपाईँले देख्दा।
हजुर, हामीले देख्दा अब त्यस बिचमा चाहिँ अब कोही मान्छे पनि कोही नभएको त्यहाँ, अब परिवारहरू पनि हुनुहुन्न रहेछ त्यतिखेर।
दर्शकबिन, यहाँनिर हेर्नुहोस्,
अब खोइ शङ्कास्पद त अब के भन्नु, अब हामीले देख्दा चाहिँ अब बा केही नसालु पर्दा त केही खाएर होस घुमेर बा बोडैसँग तानेर होस घुम्छ नि त, त्यस्तो बेलामा होस घुम्दा बा प्लगमै तान्दाखेरि त अब त्यो सबै आयो नि त, तार सुद्धै प्लगै टुक्रै आयो। अनि त्यसमा गर्दा चाहिँ बा करेन्ट लागेर त्यत्तिकै
खुट्टामा चप्पल जुत्ता थियो कि थिएन?
खुट्टामा केही थिएन, यस्तो बक्सरमा थियो, ऊ सुत्नै बसेको रहेछ भनौँ न, जिउमा लुगा थिएन, बक्सरमा मात्रै।
ए के त्यो घर चाहिँ पक्की थियो कि अब
होइन, नर्मलै कच्चा घरै हो।
कच्चा घर, कच्चा त्यो तपाईँको वेयरिङ तयार भएको?
यसो बोर्ड चाहिँ राखेको, तर बोर्ड सुद्धै त्यो कसरी तान्ने भन्ने कुरै पत्तो लागेन क्या। त्यो त्यति डह्रो हुन्छ त्यो बोर्डहरू कसरी निक्ल्यो भन्ने कुरो, फेरि तान्दा पनि तार नचुटेको, त्यही बोर्डको भित्रको त्यो पिन हाल्ने मात्रै पक्कै आएको क्या, यसरी आएर थियो अब त्यो अवस्थामा। तर मान्छेको अनुहार सनुहार जिउ सिउ सबै कालो, खुन सबै जमिसकेको थियो।
भनेपछि आज तपाईँले दुईवटा लास ल्याउनु भयो र एकजना मैले सानी आमा मारे भनेर एकजना तिनजना लिएर आउनुभयो।
हजुर,
अत्याधिक दुःख लाग्यो। यहाँनिर निर्वाचन भइरहेछ इलाम 2मा, उहाँले स्वीकारिसक्यो हत्या गरे भनेर होइन त?
हत्या गरे भनेर चाहिँ अब स्वीकारिसकेको छ।
सानी आमालाई चाहिँ यसरी हत्या गरेको रहेछ, जहाँ चाहिँ सोच्नै नसकिने। कसरी भन्दाखेरि उहाँले बताए अनुसार चाहिँ उहाँको सानी आमा रहेछ, बारम्बार ती सन्देश विक चाहिँ जेलमा पर्ने र माया गरेर उहाँले माया गरेर बारम्बार मेरो छोरा छैन उनी छोरा भनेर बारम्बार उहाँले प्रहरीलाई के के भनेर मेरो छोरा राम्रो छ भनेर निकाल्ने, तर अभिशाप बनेको छ छोरा। एउटा सौतिनी आमा पनि यति राम्रो रहेछ कि हरेक दिन जेलमा बस्दा पनि उसले निकालेर ल्याउने, तर अन्तत ती 30 वर्षीय सानीमाको एउटा हात अलग र खपडी अलग अलग पारेर उहाँले हत्या गरेरै छोड्यो र मैले मारेँ र म मर्छु भनेको रहेछ। अचम्मको यो घटना किन यसरी घट्यो? दर्शकबिन, सेम उहाँले ल्याउनु भएको छ। नमस्ते सर।
हजुर, मेरो नाम विशाल तामाङ, माई नगरपालिका 4 शुक्रबारे।
हजुर हजुर।
अनि यो घटना चाहिँ अब अस्ति हिजो बेलुका भएको रहेछ, तर आज चाहिँ हामीलाई जानकारी आएछ, हामीलाई अब गाडी चाहियो भन्दाखेरि चाहिँ अनि हामीले गाडी लिएर जाँदाखेरि चाहिँ अब लास पनि हेरियो, देखियो गाउँघरको। अब बेलुका हामीलाई केही थाहा पनि भएन, अलिकति परतिर पनि हो अब त्यतातिर।
जस दुईवटा लास लिएर तपाईँ भर्खरै यहाँ इलाममा आउनुभएको छ, तपाईँलाई थाहा छ नि यहाँ निर्वाचन भइरहेछ, अनि त्यस साथमा त्यही गाडीमै ती सन्देश विक हत्याको आरोपमा प्रहरीले सँगै लिएर आएको हो।
हजुर हजुर, भर्खरै आयो। हजुर हजुर, थाहा छ। हजुर हजुर, लिएरै आएको, सँगै लिएर आएको, डालामा राखेर लिएर आउनुभएको थियो। अनि दुईजना प्रहरी पनि हुनुहुन्थ्यो, दुईवटा लास, अनि उहाँ हत्यारालाई शुद्ध लिएर आएको।
करेन्ट लागेको जस्तो देखिन्थ्यो? किन त्यो हातै लाएको हो कि अथवा के भएको रहेछ?
त्यही त, त्यो बोर्ड तार शुद्धको बोर्ड सबै झरेको थियो मुनि हामीले देख्दा। अनि त्यो प्लगमा त्यो तान्दा पनि प्लगमा चाहिँ मोबाइल पनि अड्किरहेको थियो, ए चार्जर पनि अड्किरहेको थियो, मुनि मोबाइल पनि यस्तरी अड्केर चार्जमै भइरहेको थियो हामीले देख्दा। यस्तो बेलामा होस हुँदा बा प्लगमै तान्दाखेरि त अब त्यो सबै आयो नि त, तार सुद्धै प्लगै टुक्रै आयो।
तपाईँले
अनि त्यसमा गर्दा चाहिँ बा करेन्ट लागेर त्यत्तिकै
खुट्टामा चप्पल जुत्ता थियो कि थिएन?
खुट्टामा केही थिएन, यस्तो बक्सरमा थियो, ऊ सुत्नै बसेको रहेछ भनौँ न, जिउमा लुगा थिएन, बक्सरमा मात्रै।
ए के त्यो घर चाहिँ पक्की थियो कि अब
बक्सरमा होइन, नर्मलै कच्चा घरै हो।
कच्चा घर, कच्चा त्यो तपाईँको वेयरिङ तयार भएको।
यसो बोर्ड चाहिँ राखेको, तर बोर्ड शुद्धै त्यो कसरी तान्ने भन्ने कुरै पत्ता लागेन क्या। त्यो त्यति डह्रो हुन्छ त्यो बोर्डहरू कसरी निक्ल्यो भन्ने कुरो, त्यो तान्दा पनि तार नचुटेको, त्यही बोर्डको भित्रको त्यो पिन हाल्ने मात्रै पक्कै आएको क्या, यसरी आएर।
खास के भएको रहेछ पहिलो घटना त्यो सानी आमालाई हत्या गरेको विषयमा सोध्न चाहे तपाईँलाई।
हजुर, सँगै ल्याएको। सानी आमाको हत्या चाहिँ अब हामीले पनि सुनेर मात्रै थाहा पाएको हो कि। अनि जाँदाखेरि चाहिँ त्यो हत्यारा चाहिँ आफै चौकी गइसकेको रहेछ।
ए के भनेर गएछ?
मैले कान्छी आमा, मैले आमा मारेँ भनेर गइसकेको रहेछ। अनि चौकीबाट फोन आयो, अनि त्यहाँ शीतलीमा त्यस्तो यस्तो भयो भनेर त्यहाँ गाउँको मान्छेले भनेर हामी हेर्नु गएको थियौँ।
कान्छी आमालाई। हजुर,
उहाँ जाँदाखेरि चाहिँ हात सात सबै छिनाइदिएको थियो, चट्टै दुई दुई टुक्रा भएको।
हातै छिनाइदिएको आमाको? त्यो सानी आमालाई मार्ने जुन छोरा छ नि, उसको नाम चाहिँ के हो?
सन्देश थर चाहिँ थाहा भएन, दिइहाल्यो।
सन्देश के थरी थाहा भएन?
दिइहालेँ।
सन्देश दियाली, दियाली भन्नाले बिक्क पऱ्यो होइन? त्यो सन्देश भन्ने मान्छे त अब भाइ जत्रै उमेरको होला होइन, कि कति उमेरको थियो?
मभन्दा 2 वर्ष जेठो होला हौ।
ए जस तपाईँ राम्रोसँग चिन्नुहुन्छ उहाँलाई?
चिन्नु त राम्रोसँग चाहिँ होइन, पहिला पहिला 11, 12, 11 पढ्दा चाहिँ चिन्थेँ क्या, गाउँमा हिँड्थ्यो।
ए अनि उसको आनी बानी चाहिँ कस्तो थियो त्यो गाउँमा चाहिँ?
त्यही अब गाँजा साजा खाने त होला नि, अब त्यो केटाहरूसँग त्यस्तै केटाहरूसँग हिँड्थ्यो।
ओ अलि त्यो ट्यापे केटाहरू हुन्छ नि, त्यो धुलो अरे के के अरे सुई हान्ने अरे होइन, हो त्यस्तो त्यो टाइपको थियो।
हजुर, हजुर,
त्यो सानी आमासँग, ए सानी आमासँग चाहिँ पहिला पनि झगडा भइरहेको थियो कि?
एकरो खालको थियो क्या, पागल पागल खालको। अनि 3 चोटि भइसक्यो अरे, सुरुमा चुप्पी हानेर अनि अब खर्च गरेर बनाएर सानी आमाले फेरि चौकीबाट निकालेर ल्याएको अरे।
पहिला।
फेरि एक दिन चुलसीले घाँटी रेट्नु खोज्यो अरे।
सानी आमालाई किन, के कारण रहेछ त्यो चाहिँ?
अनि गाउँ खोइ अब गाउँको मान्छेले थाहा पाएर खोज्छ अरे चुलसीहरू चाहिँ। अनि 3 चोटिको पालामा चाहिँ यसरी काटेको अरे।
त्यतिखेर गाउँको मान्छेले त केही न केही कुरा गर्यो होला नि त, केही न केही कारण त भन्यो होला
त्यतिखेर म अलिक पुगेको थिइनँ नि त।
कि कतै गाँजा खानु नपाएर पो उसले।
त्यही त अब त्यस्तै कुरा पनि थियो। अब हिजो राम्ररी सुनिएन,
अनि आमाको लास चाहिँ अहिले कहाँनिर?
यहीँ पोस्टमार्टममै ल्याएको
पोस्टमार्टममा लिएर आएको छ। पोस्टमार्टम भइसकेको छैन होला, भोलि मात्रै।
छैन, भोलि मात्रै हो।
सबै मान्छे त चुनावमा व्यस्त, उता त्यस्तो घटना घट्यो है। नमस्कार सर हजुरलाई।
हजुर, मेरो नाम विशाल तामाङ, माई नगरपालिका 4, सुग्राबारे।
हजुर 4। यो घटना घटेको चाहिँ माई नगरपालिका कति भन्नुभयो?
यो माई नगरपालिका 2।
2मा घट्यो होइन। यो घटना घट्दाखेरि तपाईँले गाडी चलाउनुहुन्छ होइन?
हजुर हजुर
अहिले तपाईँले दुईवटा लास लिएर आउनुभयो, अनि अरू कोही थिएन?
हजुर। कोही थिएन भन्दा हतियारा चाहिँ थियो त्यो भाइ।
त्यो हत्यारा पनि तपाईँले लिएर आउनुभयो बोकेर, भागेन?
हजुर, हतियारा चाहिँ एउटै गाडी होइन, भागेन, पुलिसहरू हुनुहुन्थ्यो अनि प्रहरी दुईजना हुनुहुन्थ्यो, अनि उहाँहरूले नै हतपत लगाएर गाडीमा सँगै राखेर लिएर आएको।
ए हजुर हजुर। उसले त्यतिखेर सोधेन छन् आमालाई किन हत्या गरेको भन्ने कुरो?
खोइ सोद्धाखेरि चाहिँ अब सिधै मारे भन्ने खालको कुरा चाहिँ मैले पनि बुझेको। सिधै मैले मारेँ भनिसकेपछि चाहिँ अनि उहाँलाई यहाँनिर, उसलाई यहाँनिर जिल्लामा लिएर गाडीमै लिएर आएको।
त्यहाँनिर जाँदाखेरि तपाईँले त देख्नुभयो नि त लास कस्तो थियो के थियो?
लास्ट त पुरै त्यो छेद बिछेद थियो, त्यो गरै नहुने, त्यो टाउको
कहाँ कहाँ चोट थियो?
सबै यो कचुक कुचुक होइन, यताको
हेरि नसक्नु,
टाउको कचाकुचुक।
चोक्टाहरू पर पर उछिटेको थियो, अनि गिदीहरू निस्केको थियो सबै।
टाउको हेरि नसक्नु, अब यता कान, अनि एउटा हातै चट्टै यहाँ चुटेको,
ओहो, हातै चुटिएको?
अनि यो हात चुटेको हात थियो नि, चुटेको हात चाहिँ यता ढाडले थिचेर
यति हातै चुटेको, अनि यता काटेको, पेटमा काटेको, अनि खपडी नै थिएन, टाउको खपडी नै
हजुर,
यो सबै थिएन क्या,
थिएन, चटचटी काटेको थियो
आमाको।
किचिक किचिक थियो।
धेरै, त्यो हेर्नु लायकै थिएन, धेरै नै धेरै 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 त्यो इलाममा भएको धेरै दुःखद घटना हो त्यो।
अरे त्यो अनि त्यो नि त्यो छोरो चाहिँ कतिसम्म पढेको रहेछ?
छोरो मैले चाहिँ अहिलेसम्म उसलाई देखेको पनि थिइनँ। ऊ अलिकति इलाम यता सुम्बेकतिरको अरे, उहाँ ब्याज मनेरी लगाएर बसेको रहेछ, भर्खर भर्खर आएको रहेछ त्यहाँ डिपु डाँडामा। अनि अब आफू पनि कामको सिलसिलामा हिँडिराख्ने, उहाँहरूको मलाई केही नै थाहा भएन। अब घर गाउँको पनि मजाले थाहा नै हुँदैन, प्रायः अब जताततै कुद्ने ड्राइभर मान्छे होइन।
हजुर हजुर। ओहो
अनि अब मैले पनि उहाँलाई उसलाई नदेखेको, तर अब जस्ट कामको सिलसिलामा मेरो पनि टिप आयो भनेर मलाई बोलाउँदाखेरि चाहिँ मैले उहाँ देख्दाखेरि नदेखेको भाइ हो। मैले चाहिँ कहिलेकाहीँ देखेँ होला, तर मैले नचिनेकै भाइ हो।
तपाईँले कहिले? हजुर, भाइले थाहा होला कतिसम्म पढ्थ्यो त्यो मान्छे?
11।
11 पढेको। अनि 11 पढेको मान्छेको बुद्धि के हो त यार यस्तो है?
खासै मैले पनि राम्ररी चिनेको चाहिँ होइन कि, देखिन चाहिँ अब हिँडिरहेको थियो गाउँमा होइन, 11को इक्जाम चाहिँ दिएको,
त्यो उसको सङ्गत चाहिँ त्यही थियो होइन अलिकति?
त्यही त अलिक लागु औषध खान्थ्यो अरे, अब त्यहाँ सुन्नेमा आएको लागु औषध खान्थ्यो अरे, गाँजा साँजा यो धुलो सुलो
त्यस्तो हो त्यो अलिक ठिस ठिस खालको।
हजुर।
के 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 खान्थ्यो अरे भन्ने कुरा चाहिँ सुन्नेमा आएको। तर देखिनु चाहिँ मैले उसले चुरोट खाएको पनि मैले देखाएको छुइनँ, मान्छे देखाएको थिइनँ, चिनेकै छुइनँ होइन। सायद अब के के खान्थ्यो होला। अब यसो हेर्दा माया लाग्दो छ, अनुहार हेर्दा पनि त्यस्तो नगर्ला जस्तो देखिन्छ।
उमेर चाहिँ कति अन्दाजी कति?
अन्दाजी 19-20 वर्षको हो,
21
भर्खरकै केटो रहेछ होइन? त्यो सानी आमा चाहिँ
भर्खरको केटा हो। सानियामा पनि मभन्दा 5 वर्ष जेठी मात्रै हुनुहुँदो रहेछ, 31 वर्षको, 50 साले मात्रै हुनुहुँदो रहेछ, भर्खरको हुनुहुँदो रहेछ।
भन्नाले कति वर्ष होला? ओ सानी आमा पनि। ओहो, जुन त्यो करेन्ट लागेर चाहिँ मृत्यु भयो भन्नुभयो नि, त्यो चाहिँ कस्तो रहेछ यो चाहिँ खास चाहिँ यता अर्को घटना चाहिँ
अब यो अर्को घटना त खासै भन्न सकिँदैन, मैले पनि खसिसकेपछि मात्रै थाहा भएको, बेलुका मात्रै।
तपाईँलाई त्यो थाहा भएन? ए प्रत्यक्ष गएर देख्नु भएन। जुन यो अहिले यो जुन हत्या केस चाहिँ तपाईँले गएर हेर्नुभयो?
हेरियो।
ओहो, त्यो घरमा चाहिँ को को बस्दा रहेछन्?
बस्दा त्यही मम्मी हुनुहुँदो रहेछ, त्यही सानी आमा, अनि सानी आमापट्टिको अर्कोपट्टिको नानी हुनुहुँदो रहेछ, सानो 12-13 वर्षको छोरी हुनुहुँदो रहेछ।
हजुर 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 हजुर।
अनि त्यही भाइ रहेछ, बुवा विदेशमा हुनुहुँदो रहेछ।
ए
अनि अर्कोपट्टिको जेठी छोरी यता बिहे भइसकेको रहेछ। अनि मैले दिदीकोमा बस्दा पनि दिदीको घरै जलाइदियो अरे धुलो खाएर, उहाँकै दिदीले भन्नुभएको।
ए त्यो के नाम अरे त्यो भाइको?
सन्दीप
सन्दीप सन्देश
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 विकले दिदीकोमा बस्दा दिदीको घरै जलाइदिएको।
जलाइदिएको अरे, दिदीले नै भन्नुभएको थियो।
अँ अँ
अनि दिदीसँग पनि त मसँग नबोल भन्नुहुन्थ्यो अरे, दिदीसँग पनि राम्रो, आफ्नै दिदीसँग पनि राम्रो बोलचाल रहेनछ।
अँ अँ अँ
अनि अलिक खराबै भनौँ न, खराबै रहेछ।
खराबै रहेछ। उसले आफ्नो दिदीको घर जलाइदियो, अहिले अर्को सानी आमाको विवश रूपमा हत्या गरिदियो।
पटक पटक 3-4 खेप भइसकेको थियो रहेछ।
अँ अँ अँ
अनि भर्खर भर्खरै यहाँ 4 महिना कि 5 महिना बसेर भर्खर निक्लिनु भएको रहेछ त्यो भाइ।
हजुर।
अनि जाने बित्तिकै छुरी हानेर छिर्नु भएको थियो अरे। अनि त्यही छुरी हानेर त्यही आमालाई।
ए छुरी।
अनि कान्छी आमालाई अब छोरा हो जे भए पनि भनेर माया लागेर फेरि ल्याउनु भयो अरे।
अँ अँ अँ
अनि ल्याएपछि चाहिँ अब त्यही हो, सर्पलाई दुध खुवाए जत्तिकै भयो त्यही हो।
खुवाए जस्तो भयो। ओहो, अनि त्यो घटना हेर्दा एकदम खतरा नै थियो है।
त्यो हेर्न नसक्ने नै थियो।
त्यो टाउकोहरू सबै उछिटाइदिएको, हात खुट्टा सबै उछिटाइदिएको। हजुर,
खोपडी, एउटा खोपडी त अलिक परै पुगेको थियो, 15 फुट परतिरै पुगेको थियो।
त्यो बच्चाहरू चाहिँ के भएछ? अरू बच्चाहरू चाहिँ?
बच्चाहरूलाई के, बच्चाहरू घरमा हुनुहुन्न रहेछ सायद, होइन घरमा हुनुहुन्न रहेछ, उहाँलाई थाहा भएन चाहिँ।
अँ अँ अँ
अब ढोका खोइ झ्याल एउटा खुल्ला थियो, झ्यालबाट छिरेको भन्ने कुरा चाहिँ छ।
अँ
अब
यो सानी आमा भित्र भएको बेलामा
सुतिसकेको मान्छे 11 बजेतिर घटना अरे भन्ने कुरो चाहिँ बुझियो।
रातिको? अँ
तर वल्लो घर पल्लो घर कसैलाई थाहा भएन। अब चिच्याउने मौकै पाएन छ। अब एकैचोटि झ्याम्मै हानिदियो। अब त्यो चिच्याउने
अनि राति उसले आफ्नो आमालाई मार्यो नि, अनि त्यसपछि रातिको समय ऊ भागेन छ?
हजुर
डाइरेक्ट चौकी गएको।
त्यही त डाइरेक्ट चौकी आएछ। ऊ सिधै यहीँ दानाबारीको लोधिया चौकी आएछ।
ए कहाँको चौकी? ए अँ अँ दानाबारीको। अँ हजुर।
अनि चौकीमा आएपछि अब उसले डाइरेक्ट बयान दियो अरे भन्ने कुरा है।
अँ
अब मैले पनि सुनेको छुइनँ, डाइरेक्ट आएर मैले मान्छे मारेँ, आमा मारेँ भनेर भन्यो अरे।
अँ
अनि अब त्यसो भनेपछि अनि पुलिसहरूले प्रहरीहरूले उहाँ प्रहरीहरूले थुनामा ल्याएर राख्नु भएको रहेछ।
किन मारिस् भनेर त सोध्यो होला नि त।
अनि आज चाहिँ त्यही लाससँगै उहाँलाई पनि लिएर आइयो, दुईजना प्रहरी पनि आउनुभएको छ।
अँ ओहो। दर्शकवृन्द, हामीलाई उहाँहरू स्वयं सोही ठाउँका स्थानीय पनि हुनुहुन्छ होइन तपाईँहरू?
हजुर हजुर।
उहाँहरूले हामीलाई जानकारी गराए अनुसार आफ्नो सानी आमालाई सन्देश विकले विभत्स रूपमा धारिलो हतियार प्रयोग गरी हत्या गरेको छ भनेर उहाँहरूले हामीलाई जानकारी गराउनु भयो भने भर्खरै मात्रै मृतक के नाम अरे सानी आमाको?
अनि आमाको नाम त मलाई पनि थाहा छैन।
थाहा भयो? थाहा भएन होइन? ठिकै छ, सन्देशको आमा भनौँ होइन, सन्देश विकको सानी आमाको मृत शरीर भनौँ उहाँको पार्थिव शरीर चाहिँ पोस्टमार्टमको लागि जिल्ला अस्पताल इलाममा ल्याइपुर्याउनु भएछ। उहाँले गाडी चलाउनु हुँदो रहेछ, उहाँले ल्याउनु भयो र साथमा उनकै छोरा हत्यारा पनि सन्देशलाई पनि त्यही गाडीमा बसाएर मैले नै लिएर आएको हुँ भनेर उहाँले जानकारी गराउनु भयो। र उहाँले भनेअनुसार घटनाको प्रकृति एकदमै डेन्जर छ, जुन घटनाले सबैको मुटु काम्छ भन्ने खालको कुराहरू पनि उहाँले गर्नुभयो। र सोही ठाउँमा दुईटा घटना घट्यो। यता चुनावको माहौल पनि भइरहेको बेलामा चुनावकै बिचमा चाहिँ यो माहौलकै बिचमा चाहिँ एकदमै डरलाग्दो घटना घटेको कुरा उहाँहरूले हामीलाई जानकारी गराइसके पश्चात तपाईँहरूमाझ यो समाचार सम्प्रेषण गरेका छौँ। र म अरू थोरै कुरा जान्न चाहेँ होइन, जस्तो उहाँको बुवाले पहिलाको श्रीमती चाहिँ कस्तो के भएको रहेछ, उसको आफ्नै आमा चाहिँ जन्म दिने आमा चाहिँ
खोइ अब सुन्नेमा आएको पहिलाको श्रीमती खोइ छोडेर गएको भन्ने कुरा गर्नुहुँदै थियो है।
जुन त्यो सन्देशको आमाले चाहिँ छोडेर गयो।
छोडेर गएको भन्ने खालको कुरा गर्नुहुँदै थियो अघि।
हजुर हजुर
अनि जस्तै मृतकको दिदी हुनुहुन्थ्यो, उहाँ दिदीलाई सँगै गाडीमा लिएर आएको, अनि उसको आमाले छोडेर गएको अरे अब, अनि त्यही भएर उता गएको भन्ने कुरा चाहिँ बुझियो।
हजुर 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 अँ अँ त्यो अरू बच्चाहरू चाहिँ कति कति उमेरको रहेछ उसको भाइ बहिनी भनौँ न?
अरू बच्चा बहिनी त्यही उतापट्टि पहिलेकै उतापट्टिकै उहाँ पनि अर्कोसँग गएर आएर उता जानुभएको रहेछ।
अँ अँ
अनि उहाँको उतापट्टिको 12-13 वर्षको छोरी रहेछ, त्यति नै।
अँ त्यति नै।
यतापट्टि आएर सन्तान नभएको, नबनाएको,
ए जस कारण सानी आमा भएपछि सन्तान नबनाएको। अनि त्यो हजुर
नबनाएको अब 7-8 वर्ष भएको थियो अरे बिहे गरेको।
अँ
यता आएर भन्नु दिदीले, मृतकको दिदीले नै भन्नुहुन्थ्यो।
हजुर हजुर।
अनि अब
त्यो सानी आमाले चाहिँ जस सौताकै छोरा भए पनि अब छोरै मानेर बसेको थियो भन्ने।
छोरै मानेर यही मेरो छोरा हो भनेर त्यति माया गर्थ्यो, तर अब सर्पलाई दुध खुवाएर राखेको रहेछ भन्ने भयो भन्नुहुन्थ्यो।
हजुर। अँ अनि जस्तो रातिको समयमा अर्को नानी चाहिँ रातिको समयमा कहाँ गएको रहेछ?
त्यही त यता मावला जानुभएको थियो अरे, अनि यतै मावला नजिकै हो नि त, उहाँहरूको मावला अलिक यता बगानपट्टि पर्छ, नजिकै रहेछ, मावलातिर हुनुहुन्थ्यो अरे।
हजुर हजुर हजुर। त्यो स्थानीयहरूले त्यो घटना घटेको चाहिँ कति समयपछि थाहा पाएछन् त?
यो बिहान मात्रै थाहा भयो।